यहाँहरू सम्पूर्ण दर्शक श्रोता सबैजनालाई एकदमै हार्दिक स्वागत गर्दछु। फेरि पनि म तपाईहरुको बीचमा एकदमै खुसीको खबर लिएर आएको छु कि तामाङ समुदायले डम्फु पार्क बनाउनु भएको छ र यसको बारेमा म तपाईहरुलाई जानकारी दिनेछु र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भनी म पूर्ण रूपमा विश्वास गर्दछु। तलतिर कलकल बग्ने रोसी खोला, त्यसको किनारै किनारा नागबेली भएर बनेको बीपी राजमार्ग अनि त्यसको ठिक माथि उभिरहेको मिन्दुपा छरे र सोरे डाँडा, त्यसको फेदमा निर्माण भइरहेको तामाङ समुदायको सांस्कृतिक बाजा पहिचानको प्रतीक डम्फु पार्कले सबैलाई मन तानेको छ। आसपासको समुदायका मानिस हुन् या बीपी राजमार्ग भएर यात्रारत मानिस, ठुलो र अग्लो आकृतिमा ठडिँदै गरेको डम्फु पार्कको निर्माणाधीन अवस्थामा चक्रझैँ ठडिएको डम्फु आकृतिको संरचना जो कोहीको आँखा पनि टक्क अडिनेछ। काभ्रेपलाञ्चोकको रोसी गाउँ 11 कालीढुङ्गा स्थित सोरे डाँडाको फेदी भएर बगिरहेको भ्याकुरे खोला छेउमा रोसी खोलाको माथि र बीपी राजमार्गको छेउमा निर्माण भइरहेको डम्फुको संरचना तामाङ समुदायको संस्कृतिको बाजा हो, जसलाई संस्कृतिको पहिचानको रूपमा स्थापना गर्न रोसी गाउँपालिकाको सक्रियतामा डीपीआर विस्तृत परियोजना प्रतिवेदन तयार गरी राष्ट्रिय योजना आयोग आर्थिक सहयोग करिब रु 11 करोडको लागतमा अहिले निर्माणको चरणमा रहेको छ। यो पार्कको संरचना निर्माणको लागि जगबाट माथि उठेर अहिले फलामे रिङको संरचना डम्फु आकृति निर्माण हुँदै छ। निर्माण कम्पनीका कृष्ण हरि आचार्यका अनुसार सो डम्फुको क्षेत्रमा 30 फिट अग्लो र 30 फिट चौडाइको छ। पहिलो चरणमा 1 करोड 50 लाख जग निर्माण भइसकेपछि अहिले दोस्रो चरणमा डम्फु पार्क स्तम्भ निर्माण भइरहेको छ। निर्माण व्यवसाय आचार्यको अनुसार निर्माण भइरहेको डम्फु स्तम्भ 1 करोड 22 लाखमा ठेक्का सम्झौता भएर काम भइरहेको छ। दैनिक 15 जना जनशक्ति खटिरहेको यही आषाढ मसान्तसम्म सम्पन्न गर्ने गरी काम भइरहेको उनले बताए। उनका अनुसार अब 8 करोड ठेक्का सम्झौता गर्न बाँकी रहेको, त्यसबाट एउटा पुस्तकालय भवन र सङ्ग्रहालय निर्माण हुनेछ। तामाङ जीवन्त सङ्ग्रहालय निर्माणसँगै उद्यान समेत बन्नेछ। स्थानीय चन्द्रबहादुर लामाले तामाङ बस्तीमा रहेको यहाँ निर्माणाधीन सङ्ग्रहालयमा आउने स्वदेश तथा विदेशी पर्यटक यहाँको आर्थिक विकासमा टेवा पुर्याउने विचार व्यक्त गरे। पार्कसँगै सङ्ग्रहालय निर्माण भएपछि तामाङ संस्कृतिबारे अध्ययन गर्न स्थल र पर्यटकीय केन्द्रको रूपमा विकास हुने उनको भनाइ छ। बीपी राजमार्ग भएर यात्रा गर्नका लागि लामो दूरीको यात्रा पश्चात बीचमा आराम गरेर बस्ने उपयुक्त ठाउँ कलढुङ्गा भएको र सो क्षेत्रमा सार्वजनिक जग्गा पनि भएकोले सो सङ्ग्रहालय निर्माणको परिकल्पना गरेको रोसी गाउँपालिका 11 का निवर्तमान वडा अध्यक्ष मिलन लामाले बताए। सो संरचना बनेपछि पर्यटकको चहलपहल हुने उनको विश्वास छ। गाउँपालिकाले सङ्ग्रहालयलाई बहुउपयोगी बनाउने गरी निर्माण कार्य अगाडि बढाएको छ। गाउँपालिकाको पहलमा वडा 11मा 60 रोपनी जग्गा व्यवस्थापन गरी निर्माण कार्य अघि बढेको जानकारी दिएको छ। वरिपरि बुद्ध चित्त मालाको बिरुवा फुल रोपेर सङ्ग्रहालयको लागि आवश्यक पर्ने अन्य विविध संरचना निर्माण गर्ने पालिकाको योजना छ। तामाङ समुदायको बाहुल्य रहेको रोसी गाउँ पालिकामा सो समुदायको कला, वेशभूषा, संस्कृति र पहिचानको संरक्षणको लागि सो संरचना निर्माण थालनी गरेको हो। डम्फु तामाङ जातिको विवाह, व्रतबन्ध, मृत्यु संस्कार लगायतमा जन्मदेखि मरणसम्मको कार्यमा प्रयोग हुने संस्कृतिको बाजाको रूपमा सङ्ग्रहालयको नामाकरण यसैबाट राखिएको निवर्तमान अध्यक्ष दलबहादुर लामाले बताए।